बाइबलमा उल्लेख गरिएको पवित्र स्थानलाई के हामीले कहिले एउटा पुरानो पाल मात्रै सोचेका छौं? तर के होला यदि यो स्वर्गकै एउटा नक्सा हो भने? ल, आज हामी यसको संरचना र हरेक वस्तुमा लुकेका गहिरो प्रतीकात्मक अर्थहरू खोतल्दैछौँ, जसले एउटा आत्मिक यात्राको बाटो देखाउँछ।
यहीँनेर एउटा गजबको प्रश्न उठ्छ, के साँच्चै एउटा भौतिक संरचनाले हाम्रो आत्मिक यात्राको लागि नक्साको रूपमा काम गर्न सक्छ र? आउनुहोस्, यही प्रश्नलाई मनमा राखेर हाम्रो आजको खोज सुरु गरौँ।
ल, यो प्रतीकात्मक ठाउँको यात्रा गर्न हामी पुरानो समयका तीर्थयात्रीहरूले जस्तै बाटो समात्नेछौँ। हामी बाहिरी चोकबाट सुरु गरेर पवित्र स्थानको मुटुसम्म पुग्नेछौँ र यो यात्रामा हामी चारवटा महत्त्वपूर्ण खण्डहरू पार गर्नेछौँ।
सुरु गरौँ यसको समग्र नक्साबाटै। पवित्र स्थानलाई तीन मुख्य क्षेत्रहरूमा बाँडिएको छ र हरेक क्षेत्रको पवित्रताको स्तर बढ्दै जान्छ अनि त्यहाँ विशेष प्रतीकात्मक वस्तुहरू राखिएका छन्। अब हेर्नुहोस् त, यो खाकाले हाम्रो यात्राको पूरा नक्सा नै देखाइदिन्छ। ध्यान दिनुहोस् है, हामी कसरी बाहिरी चोकको त्यो खुल्ला ठाउँबाट महापवित्र स्थानको त्यो गहिरो पवित्रतातर्फ अघि बढ्छौं। हरेक कदमले हामीलाई परमेश्वरको झन झन नजिक लगिरहेको छ।
ल, हाम्रो यात्रा अब सुरु हुन्छ बाहिरी चोकबाट। यो पहिलो ढोका हो जहाँ प्रवेश गर्ने बित्तिकै दुईटा कुरा मुख्य छन्, बलिदान र शुद्धिकरण।
भित्र पस्ने बित्तिकै हाम्रो आँखा काँसको वेदीमा पर्छ। तर यो केवल बलि चढाउने ठाउँ मात्रै होइन नि, यो त रूपान्तरणको प्रतीक हो, जहाँ पापको सामना हुन्छ र क्षमाको यात्रा सुरु हुन्छ।
यो वेदीको अर्थ निकै गहिरो छ। एकातिर यसलाई ख्रिस्टको त्यो महान बलिदानको प्रतीक मानिन्छ, तर अर्कोतिर यसले हाम्रो व्यक्तिगत पश्चाताप र पापबाट शुद्ध हुने प्रक्रियालाई पनि देखाउँछ। मतलब यो एउटै कुराले बृहत र व्यक्तिगत दुवै सत्यलाई समेटेको छ।
बलिदानपछि पालो आउँछ शुद्धिकरणको र काँसको बाटाले त्यही कुरालाई जनाउँछ। पवित्र स्थानमा जानु अघि पुजारीहरूले आफूलाई धुनु पर्थ्यो। यसले हामीलाई के सम्झाउँछ भने परमेश्वरको उपस्थितिमा जान बाहिरी र भित्री दुवै शुद्धता चाहिन्छ।
अनि यहाँको शुद्धिकरण त्यो केवल पानीले मात्र होइन, बरु प्रतीकात्मक रूपमा परमेश्वरको वचनले हुन्छ। हो, यही शुद्धिकरणले हामीलाई यात्राको अर्को चरणको लागि तयार पार्छ, पालभित्रको त्यो जीवन दिने ठाउँ।
अब हामी पालभित्र छिर्दैछौँ, पवित्र स्थानमा। यो त्यो खण्ड हो जसले एउटा आत्मिक जीवनलाई निरन्तरता दिन के के चाहिन्छ भनेर बताउँछ। पवित्र स्थानभित्र छिर्ने बित्तिकै दुईवटा अत्यावश्यक कुराले हाम्रो स्वागत गर्छ, ज्योति र जीवन। एकातिर सुनको सामदान छ जसले ईश्वरीय मार्गदर्शनको ज्योति दिन्छ। अर्कोतिर उपस्थितिको रोटीको टेबल छ जसले आत्मिक पोषणको प्रतीकको काम गर्छ। सोच्नुहोस् त, ज्योति बिना हामी बाटो नै देख्दैनौँ अनि पोषण बिना यात्रा नै अघि बढाउन सक्दैनौँ।
अब हामी महापवित्र स्थानको पर्दाको ठिक अगाडि आइपुगेका छौँ, जहाँ धूपको वेदी छ। यहाँबाट निस्कने त्यो सुगन्धित धुवाँ, त्यो हाम्रो प्रार्थना हो। हो, हाम्रो प्रार्थना जुन सिधै स्वर्गतिर उक्लन्छ र परमेश्वरसँगको हाम्रो सोझो सम्पर्कको माध्यम बन्छ।
यो प्रार्थना र मध्यस्थताको काम हाम्रो र परमेश्वर बीचको यही सम्बन्ध नै महापवित्र स्थानमा प्रवेश गर्नु अघिको अन्तिम र सबैभन्दा महत्त्वपूर्ण तयारी हो।
ल, अब हामी हाम्रो यात्राको सबैभन्दा महत्त्वपूर्ण मोडमा आइपुगेका छौँ, महापवित्र स्थानको प्रवेशद्वार। एउटा यस्तो ठाउँ जसलाई केवल एउटै शक्तिशाली प्रतीकले छुट्याएको छ।
यहाँको पर्दालाई केवल एउटा कपडाको रूपमा मात्र हेरिँदैन। यसको व्याख्या पुत्रको भौतिक शरीरको प्रतीकको रूपमा गरिन्छ, एउटा यस्तो बाधा जुन हामीलाई परमेश्वरसम्म पहुँच्दिनको लागि च्यात्तिदियो।
हो, यही पर्दाबाट पार हुनु भनेको परमेश्वरको साक्षात उपस्थितिमा प्रवेश गर्नु हो, जहाँ सम्पूर्ण पवित्र स्थानको सबैभन्दा मुख्य वस्तु राखिएको छ।
यो सन्दुक यो आफैमा करारको मुटु हो। यसले ईश्वरीय शासन र परमेश्वरले मानिससँग गर्नुभएको प्रतिज्ञाहरूको प्रतीकको रूपमा काम गर्छ।
तर करारको सन्दुकको रहस्य बाहिर मात्रै छैन, भित्र झनै गहिरो छ। ती दुई ढुङ्गाका पाटीहरू, मन्ना राखिएको भाँडो र हारुनको लौडो, हरेक वस्तुले परमेश्वरको चरित्रको एउटा फरक पाटोलाई देखाउँछ, उहाँको व्यवस्था, उहाँको प्रबन्ध र उहाँको अधिकार।
त्यसो भए बाहिरी चोकको बलिदानदेखि लिएर करारको सन्दुकको मुटुसम्मको यो यात्रापछि हामीले के पायौं त?
हामीले देख्यौं कि पवित्र स्थान केवल एउटा पाल वा भवन होइन, यो त परमेश्वरसँगको सम्बन्धको एउटा जीवन्त नक्सा हो र यसले हामीलाई एउटा अन्तिम प्रश्न सोध्न बाध्य बनाउँछ। यदि यो आत्मिक नक्सा हो भने यसले हाम्रो आफ्नै जीवनको यात्राबारे चाहिँ के भन्छ होला?